ल, रातिको 1:45 बज्दैछ। सेट 9 गरेर दिनु पर्यो, मलाई भोलि काम छ। एक नम्बरको क्वेसन के भन्दैछ here. White board रहेनछ। ल गरौँ। व्हाइट एक नम्बरको गरौँ। Here a wholesaler buys 100 calculators, numbers of calculator is equal to 100. Price of each calculator Rs 400, 450. Therefore total price. यहाँ अब इजी गर्नलाई के गर्नुस्, टोटल गर्नु पर्दैन, यहाँ इजी ठुलो एमाउन्ट भइहाल्छ, त्यही भएर total price is equal to यहाँ गर्नुस्, तर सोलुसन चाहिँ एउटाको एउटाको मात्र गर्नुस्, लेखेर गर्नुस् है, भनेर कि म यसरी यसरी गर्दैछु भनेर। 445,000। अब नेक्स्ट के भन्दैछ, he marks them up by 20%. Mark price लेख्नुस् है, मार्क प्राइस लेख्नुस् of each calculator is equal to 450 plus 20% of 450. Each गरिदिए है, इच गरिदिए, सोलुसन इजी होस् भनेर। 450 plus 20 divide by 100, यो 100 किन यो हटाए अनि मल्टिप्लाई अफ हटाए 40, यो र यो काट्नुहोस् दुईटा जिरो, ल कटो भने 450 प्लस यो 90 भयो 90, अनि कति आयो 45 न 54 540। अर्को के भन्दैछ, and gives 10% discount, 10% discount, taking 10% discount on each, therefore SP selling price, यहाँ लेख्नु selling price is equal to 540 minus 10% of 540, 540 minus 10 by 100 into 540, यो जिरो यो जिरो क्यान्सल, यो जिरो क्यान्सल, अनि 540बाट 54 घटो भने कति आउँछ 6, अनि 13 13बाट 5 गयो 8, 486, आरएस 486। अब के भन्दैछ, 10% डिस्काउन्ट दियो अनि retailer added 15% profit on the discounted price. अब यसमा के गरौँ, उसले 15% चाहिँ एड गरौँ हैन। अब 15% एड गरेर त्यसपछि के गरेको छ, and sell them with the 13% VAT। त अब गर्नुस् cost price for अब होलसेलर बाई गरेको थियो अनि रिटेलरलाई दियो, for retailer with 15% profit, 15% profit marked। उसले लिएन प्रोफिट 15% लिएन, उसैमा मार्क गरिदियो है। अनि कति आयो, therefore is equal to 500 400 थियो, 486 थियो हैन, 486 on each, यहाँ लेख्नुहोस् त्यहाँ लाइनबाट on each 486 plus 15 percentage of 486 is equal to 486 plus 15 divided by 100 into 486। 5 ले काट्दा 3, 5 ले काट्दा 20। अब यो 10 ले काट्दा डाइरेक्ट यहाँ पोइन्ट आइहाल्छ, अनि यो कटो, अनि 2 ले काट्दा 2 4 3 point is equal to 486 plus यो मल्टिप्लाई गरिदिनु 3 3 जा 9, 4 3 12, 3 दुना 6 1 7, यति जोड्नुहोस् 9.6 2 8, 8 7 15 अनि 4 1 5, 558 रुपियाँ पुगिरहेछ हैन। 15% उसलाई थप गरौँ भने त्यसपछि VAT on each calculator is equal to 558.9 plus 13% of 5589। हस्, देखिँदैछ यहाँसम्म हो। नेक्स्ट गर्नुहोस्, is equal to 558 558.9 plus 13 divided by 100 into 558.9 is equal to 558.9 plus यो दुईटा जिरो क्यान्सल गरिदिने, यता आइहाल्छ। अनि उताबाट गर्नु 13 नम्बर 17 उन्से हातमा 11, 13 8 चलियो तर 11 15, फेरि 11, 13 5 65 11 76 को 6 हातमा 7, 13 5 65 7 72 हातमा 2। अनि कतिवटा पोइन्ट, तीनवटा पोइन्ट, 1 2 3 यता आइहाल्छ। हस्, अनि गर्नुहोस् यो जोड्नुहोस् 7 5 9 6 15 हातमा 2 1 8 2 10 1 11 5 7 5 12 1 13 अनि 6, यति आयो भ्याट सहित। अब के भन्दैछ यहाँ लेखिदिनुहोस् VAT amount, therefore VAT on each के लेखेको थियो हामी, यहाँ लेख्नुहोस् एसपी डाइरेक्ट गरिदियो with VAT on each calculator. हस्, भ्याट अन इच अनि SP with भ्याट यति आयो अन इच, अन इच। अब के सोधेको छ है, यो मैले किन गरेँ, अलिक सानो होस् अनि इजी गर्न होस् है। अब के भन्दैछ, Calculate the final SP selling price per calculator. त फाइनल कति भयो, यति। Therefore total selling price of all calculator is equal to 631.557 into 100 गर्दा कति आउँछ, 100 वटा क्यालकुलेटर थियो नि, अनि आयो 63155.7 यति आउँछ। क्यालकुलेटरमा गरेर हेरौँ, त्यति नै आउँछ होला। अनि अर्को भन्दैछ कि टोटल भ्याट एमाउन्ट हो, टोटल भ्याट एमाउन्ट इच एमाउन्टमा यति छ हैन, क्यालकुलेसनमा रङ हुन्छ नि हेर्नु होला है। Total VAT amount of 100 calculator is equal to कति छ, अनि 100 ले मल्टिप्लाई गरिदिने, यी 72.657, 72.657 इन्टु 100% होइन, 100 वटा क्यालकुलेटर, अनि 7265.7 यति आउँछ। माथि क्यालकुलेसन हेर्नु है। अनि अरू के भन्दैछ, VAT and amount क्या collected on 100 calculator, the profit made by the retailer. अब प्रोफिट कति छ हेर्नुस्, यहीँ लेखिदिनुस्, प्रोफिट थपेको छ यतै, यसैमा थपिदिनुस् प्रोफिट। प्रोफिट 15% थपेको छ, यहीँ गरिदिनुस्। यहाँ कति भयो 15%, यो यति जुन छ नि यति, यसैलाई गरिदिनुस्। प्रोफिट अन इच 729 गर्न मिलो, रङ छैन यो, गर्न मिलो हस्। अनि नेक्स्ट पेजमा यसैमा गरौँ। प्रोफिट एमाउन्ट कति थियो, 72.9, 72.9, 72.9.9 into 100, 7290। यो एउटा answer. Hence SP with VAT is equal to यति, VAT amount is equal to यति एन्ड प्रोफिट यति, profit amount is equal to यति गरेर एन्सर लेखिदिनुस्। हस्, माथि हेरेर नेक्स्ट। अब ती दुई नम्बरको क्वेसनमा हेयर, दुई नम्बरको क्वेसनमा के भन्दैछ, Product is sold 5 lakh. There are 3 agent, तीनवटा एजेन्ट छ। Agent A gets 5% commission on the selling price, agent B gets 6% commission on the remaining, रिमेनिङमा फेरि, अनि सीले 7% on the remaining amount, both agent A and B, दुईटै ए र बी पाइसकेपछि जति बाँकी रहन्छ त्यसको त्यो पाउँछ है। हेर्नुहोस्, selling price is equal to SP is equal to 5 lakh, 5 lakh. Agent A, यो टपिक यस छ, एजेन्ट ए को commission is equal to 5%. Therefore, he would get 5% of 5 lakh is equal to 5 by 100 into 100% हैन, into 100 अनि यो 5 लाख, यो दुईटा जिरो दुईटा जिरो क्यान्सल, 5 25 अनि तीनवटा जिरो, 25,000 उसले पायो। हस्, remaining is equal to 5 लाखबाट 25,000 घटाइयो भने 75,000 रहन्छ हैन, 4,75,000, 4,75,000। हस्, अब next page, agent B has commission rate लेख्दा नि भयो, rate 6%. Therefore agent B commission is equal to 6% of 4,75,000 is equal to 6 by 100 into 4 lakh. अलिक गाह्रो क्वेसन थियो है। 75,000, यो दुईटा जिरो दुईटा जिरो क्यान्सल, यो जिरो यता आयो, 6 5 30, 7 6 42, 3 45, 6 4 24, 4 28, यो आयो आरएस यति बी को। एगेन माथि एगेन छुटो है, again remaining amount is equal to 4,75,000, किनकि भनेको छ रिमेनिङबाट चाहिँ उसले फेरि पायो 8,28,500, 28,500 गर्दाखेरि यो दुईटा जिरोबाट जिरो गयो, जिरोबाट 5 जाँदैन 5, अनि 4 4बाट 14, 14बाट 8 गयो 6, अनि यो रह्यो 6, 6बाट 2 गयो 4, अनि अर्को 4, यति रह्यो रिमेनिङ। अब अर्कोमा agent C has commission 7%, agent C commission, C को commission is equal to 7% of 4 4 कति थियो 6500, यति is equal to 7 by 100 into 4 4 6 5 0 0, यो दुईटा जिरो यो दुईटा जिरो क्यान्सल, अनि 7 5 35, 7 6 42, 3 45, 7 चौक 28, 4 32, 7 चौक 28, 3 31, 31,000 पायो। अब के भन्दैछ लास्टमा? लास्टमा भन्दैछ Commission of each agent. त इच एजेन्ट एउटा एन्सर यो भयो, अर्को एन्सर यो भयो, हैन यो भयो, अनि अर्को यो भयो, अर्को एउटा यो भयो। खै किन लिरहेछ यो यस्तो? खै किन लिन थाल्यो यस्तो? एन्सर भयो है। ल, अनि अर्को भन्दैछ कि calculate each agent and net amount left for the seller. Seller will get अनि कति 4,46,500 बाट माइनस 31,255 गइदियो भने कति आउँछ? 5 4 5 3, यो 4 रह्यो, 4बाट 2 गयो 2, 6बाट 1 गयो 5, अनि 3 4बाट 3 गयो 1, 4,15,000। यति पाउँछ के सेलरले? एन्सर गर्दा भयो, अब हेन्स गरेर पनि गर्दा पनि भयो। हस्, यो कस्तो देखिन्छ, धेरै मोटो देखिँदै होला। ल नेक्स्ट अर्को के भन्दैछ, a company purchases a machine for Rs 10 lakh. The machine depreciated rate of 12% using the reducing balance method. 4 सालपछि calculate the value of machine after 4 years and find the total depreciation amount over 4 years.
अब यहाँ हेर्नुहोस्, 3 नम्बरको क्वेसन के भनिँदैछ, here initial value V naught is equal to 10 lakh छ हैन, 10 लाख छ, 10 लाख। अब टाइम is equal to कति छ, 12%, 12% अनि डिप्रिसिएसन रेट लेख्दा नि भयो, रेट टाइम उल्टो भयो, टाइम 4 इयर्स अनि यो is equal to 12%। हस्, अब V3 value V4, V value of machine after 4 years V4 is equal to what? हस्, what? अब हामीले गर्ने we know that गर्दा नि भयो, नगर्दा नि भयो। V T is equal to V naught 1 minus R by 100 को पावर टी गर्दाखेरि 10 लाख इन्टु 1 माइनस कति थियो 12 बाई 100 को पावर 4 is equal to यो 6वटा 0 इन्टु यो 80 डाइरेक्ट लेख्दा नि भयो, 88 बाई 100 को power 4 is equal to 1 2 3 4 6 into 88 88 into 88 to 88 into 88 divided by 1 मा 6वटा 0, यो 6वटा 0 अनि यो 6वटा 0 क्यान्सल हो।
6वटा जिरो क्यान्सल, दुईटा जिरो रहन्छ। यतै उल्टो भयो, उताबाट काट्नु पर्ने। हस्, 4 6 भने यो यसको त 8वटा हुन्छ, अनि 6वटा यो, 6वटा जिरो, 6वटा जिरो क्यान्सल, दुईटा रह्यो। अब 4ले काट्दा यो आउँछ 22, अनि यो 4ले काट्दा आउँछ 25। हस्, 22 अनि 88 88 88 आउँछ, त्यसले गर्नुहोस्। हस्, multiply. Next 88 into 88 into 88 divide by 25 गर्नुहोस्, कति आउँछ मल्टिप्लाई गरेर। उसको मल्टिप्लाई गरेर आउँछ, डिभाइड गरेर 599695, 599969 5 पोइन्ट त्यति गर्दाखेरि 36, 695.36 यति आउँछ। हस्, अब के भन्दैछ, क्यालकुलेट टोटल आफ्टर यति भयो एउटा, calculate the value of machine, यो 4 साल पछि यति भयो, एउटा एन्सर यो सोधेको छ, एउटा depreciate value, depreciate value is equal to अब 10 लाखबाट यति घटाइदिनुहोस् हैन, यो घटाउनु पर्दैन। अनि 599695.36 घटाउँदाखेरि जति आउँछ त्यो एउटा एन्सर भइहाल्छ। हस्, क्यालकुलेटरबाट घटाइदिनुहोस्। हेन्स लेखेर पनि भयो, धेरै टाइम लाग्यो भने नलेख्नुहोस्, यहीँ लेख्दा भयो। V4 किनकि हामी जनाइदिएको छ V4 is equal to यति and depreciated value is equal to जति यो आउँछ त्यति लेखेर डट हालिदिनुहोस्। नेक्स्ट चौथो नम्बरको distributor offer two successive discount हो। यो क्वेसन हेर्नुहोस्, यो क्वेसन तपाईँले मिस्टेक गर्न सक्नुहुन्छ है, किनकि यसमा के भन्दैछ, डिप्रिसिएसन रेकर्ड हुँदैछ, दुईटा सक्सेसिभ डिप्रिसिएसन भइरहेछ। हेयर दुईटा डिस्ट्रिब्युटरले दुईटा सक्सेसिभ त्यो दिरहेछ भने कति आउँछ हेर्नुहोस्, कति छ, 80,000, 80,000 छ र दुईटा distributor offer two successive discount on the listed price of 80,000 to a wholesaler. डिस्ट्रिब्युटरले होलसेलरलाई दिरहेछ जसमा मार्क प्राइस लेख्नुहोस्, मार्क प्राइस लेख्नुहोस् is equal to कति, 80,000, 80,000। अनि successive discount D1 is equal to कति पर्सेन्ट, 15% and D2 is equal to 10%।
अनि के आउँछ त्यसपछि, and wholesaler then a 20% profit margin and 13% VAT।
अब यो टोटल एसपी कति आउँछ, एसपी सेलिङ प्राइस लेख्नुहोस् है, फेरि नलेख्नुहुन्छ भने तपाईँको मार्क काटिन्छ। Selling price SP is equal to, successive छ भने कसरी सिकाएको छु त्यसरी गर्नुहोस्। हस्, यो 100 माइनस 15 अनि पर्सेन्टेज इन्टु 100 माइनस 10, सरी, यो गर्नुहोस्। अनि यो सोल्युसन गर्दाखेरि कति आउँछ, 80,000 इन्टु उसलाई पर्सेन्टेजलाई डिभाइड माइनस गरौँ भने 85 by 100 into 90 by 100
यत्रो मोटो अक्षरमा राम्रो देखिन्छ, राम्रो देखिन्छ। यो माथि देखियो है, माथि यो पनि माथि पनि देखिएन होला। त्यसो भए 80,000 is equal to 80,000 into 85 by 100 into 90 by 100। अब देखिन्छ अक्षर राम्रो? हो, राम्रो देखिन्छ। अनि अब यो दुईटा जिरो दुईटा जिरो क्यान्सल, यो दुईटा जिरो यो दुईटा जिरो क्यान्सल, अनि 8 into 90 into 85 छ भने 9 72 720 इन्टु 85। यो गऱ्यो भने कति आउँछ? त्यो यो होइन भने यसरी गर्नुहोस्, 8 इन्टु अनि यो जिरो यता आइहाल्यो, 9 पञ्चे 45, 9 अठे 72, 4 76, अनि फेरि 8ले गर्नुहोस्, 8 0 0 8 पञ्चे 40, 8 छक्के 48, अनि 2 52, 8 सत्ते 56, 2 61, 61 यति आयो। 80,000बाट 61,000मा झरेर आयो। अनि उसले के गरेको छ? 20% मार्जिन एडेड गरेको छ। मार्जिन 20% अन केमा? एसपीमा, एसपी। देयरफोर कसले डिस्ट्रिब्युटरले होलसेलरलाई हैन, देयरफोर होलसेलर्स, उसको होलसेलरको प्राइस is equal to कति कति थियो त्यो? 61 कति थियो? 61,200, 61,200 plus 20% of 61,200 is equal to 61,200 plus 20 by 100 into 626 1200, 61,200। यो दुईटा जिरो यो दुईटा जिरो क्यान्सल, 61,200 प्लस अब यो 20ले मल्टिप्लाई गर्नुहोस्, अनि 2 दुना 4, एउटा यो जिरो यता आयो, 2 दुना 4, 2 1 2, 6 दुना 12, यति आउँछ। हस्, जोड्दाखेरि 0 0 0 अनि यो 4 अनि यो 2 2 4 अनि 2 1 3 6 1 7, 73,440 आउँछ। हस्, मिस्टेक भयो होइन होला, त्यहाँ मिस्टेक गरे कि यो या यसमा के के गरे? 85 इन्टु 90 क्यालकुलेटरमा गरौँ थोरै, कति कति छ? 8 इन्टु 85 इन्टु 90 ठिक छ, ठिक छ। त्यसपछि यसको 20% 12,240, 12,240 ठिक छ, प्लस डिभाइड बाई 10 प्लस 61,200, 73,440 ठिक छ। हो, यति आउँछ केमा? होलसेलरको प्राइस यो आयो यति। अनि भन्दैछ के भ्याट जोडियो, VAT is equal to VAT, VAT VAT is equal to 13% over, question अनुसार लेख्न पनि भयो नत्र यहीँ जनाइदिनुहोस्, ओभर 340। यसमा भ्याट यति जोडिएको छ। अनि के भन्दैछ?
अब के भन्दैछ? Find the final price of including VAT, also calculate the discount amount, net profit earned by the wholesaler. यहाँ हेर्नुहोस्, डिस्काउन्ट प्राइस, डिस्काउन्ट प्राइस कहाँ गयो? हो, यो डिस्काउन्ट प्राइस यहाँ यो भयो। डिस्काउन्ट प्राइस यहीँ निकाल्दा पनि हुन्थ्यो डिस्काउन्ट, किनकि तल डिस्काउन्ट प्राइस सोधेको छ। Price is equal to 80,000 minus 61,200 minus गर्दाखेरि 0 0, 10बाट 2 गयो 8, 9बाट 2 1 गयो 8, अनि 7बाट 1 18,800। यो एउटा एन्सर भयो है, यो एउटा एन्सर भयो। अनि नेक्स्ट सोधेको छ भ्याट यति छ। नेक्स्ट सोधेको छ अब के? भ्याट एलोङ विथ भ्याट त 73,440 एसपी विथ भ्याट कसको लागि? कस्टमरको लागि, customer, for customer is equal to 73,440 plus 13% of 73,440 is equal to 73,440 plus 13% by 100 into 73,440। यो जिरो यो जिरो क्यान्सल। अब मल्टिप्लाई गर्नुहोस्, 73,440 प्लस 13 चौका 52, 13 चौका 52, 5 57, 13 तिया 39, 5 44, 13 सत्ते 91, 4 95। अनि एउटा यो जिरो छ, यहाँ डट हालिदिनुहोस्। जोड्दा कति भइहाल्छ? यो 5 पोइन्ट उतै, यो र जोड्दाखेरि 7, 4 र 4 जोड्दाखेरि 8, अनि 4 फेरि 5 जोड्दाखेरि 9, 9 अनि 9 3 12 को 2 8, यति आउँछ। यति भयो के? SP with VAT for customer. एउटा एन्सर यो भयो, यो सोधेको छ। हस्, मोटामोटी रातिको कति बज्दैछ? 2:30 बजिसक्यो। Thank you. यो तपाईँहरू हेर्नुहोला, धेरै मेहनत गरेर बनाउँदैछु। मैले रिक्वेस्ट पनि गर्दिनँ त्यति, तर तपाईँलाई लाग्छ कि मेहनत गर्दैछु भने मेरो हौसला बढाउनको निम्ति तपाईँले मेरो च्यानल सब्सक्राइब गरिदिनु होला। Thank you.